नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। के तपाई पनि सरकारी सेवामा प्रवेश गरेर देश र समाजको सेवा गर्ने सपना देखिराख्नु भएको छ? लोकसेवा आयोगले लिने हरेक परीक्षा तपाईको लागि एउटा अवसर हो, तर धेरैलाई लाग्छ लोकसेवा तयारी कहिले सुरु गर्ने, कसरी पढ्ने र आखिर किन गर्ने यो तयारी। आजको यस भिडियोमा हामी यी तीनवटै प्रश्नको अधिकतम र विस्तृत व्याख्या गर्नेछौँ। यदि तपाईँ यस यात्रामा नयाँ हुनुहुन्छ वा तयारी गरिराख्नु भएको छ भने पनि यो भिडियो तपाईको लागि एउटा गेम चेन्जर साबित हुनेछ। यसलाई हामीले तीन खण्डमा विभाजन गरेका छौँ। पहिलो खण्डमा रहेको छ लोकसेवा तयारी किन गर्ने। सबैभन्दा पहिले तयारीको आधारशिला बुझौँ। हामी लोकसेवा तयारी किन गर्ने कारणहरू स्पष्ट भएपछि मात्र तपाईँको पढाइमा दृढता आउँछ। अनि यसभित्रको पनि पहिलो खण्ड रहेको छ तयारी किन गर्ने भन्नेमा पहिलो पोइन्ट रहेको छ सुरक्षित र आकर्षक भविष्य, जब सेक्युरिटी एन्ड प्रेस्टिज। सरकारी सेवाको सबैभन्दा ठुलो आकर्षण सुरक्षा हो। पेन्सन, उपदान र स्थायी जागिरको ग्यारेन्टीले एक ढुक्क जीवन दिन्छ। साथै निजामती सेवामा सामाजिक मान सम्मान र प्रतिष्ठा पनि एकदमै उच्च हुन्छ। त्यसै गरी खण्ड 1 को 1 भइसक्यो। त्यसपछि 2 नम्बरमा पोइन्टमा रहेको छ देश र समाजको सेवा, पब्लिक सर्भिस। तपाईँ नीति निर्माण, कार्यान्वयन र प्रत्यक्ष रूपमा जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुहुन्छ। यो सेवाको भावना राख्नेहरूको लागि सर्वोत्तम बाटो हो। त्यसै गरी थर्ड पोइन्ट रहेको छ सुविधा र अवसरहरू। सरकारी कर्मचारीलाई आवास, स्वास्थ्य, अध्ययन बिदा जस्ता विभिन्न सुविधाहरू, गैरमौद्रिक र मौद्रिक सुविधाहरू प्राप्त हुन्छन्। समयमै हुने बढुवा र तालिमका अवसर पनि व्यक्तिगत र व्यावसायिक विकासमा सहयोग पुर्याउँछ। त्यसै गरी तेस्रो भयो, चौथोमा रहेको छ कानुनी शासनको अनुभूति, रुल अफ ल। देशको कानुन र संविधानमा पालना गराउने र त्यसलाई व्यवहारमा उतार्ने महत्त्वपूर्ण जिम्मेवारी काँधमा आउँछ। समग्र खण्ड 1 लोकसेवा तयारी किन गर्ने भन्ने एउटा कन्क्लुजन, निष्कर्ष के रहेको छ भने यो जागिर मात्र होइन, एउटा जिम्मेवारी गौरवको पद हो। जबसम्म तपाईँले यसलाई आफ्नो प्यासन बनाउनुहुन्न तबसम्म सफलता पाउन एकदमै गाह्रो हुन्छ। त्यसै गरी खण्ड 2 मा रहेको छ लोकसेवा तयारी कहिले गर्ने। अब कुरा गरौँ तयारी कहिले सुरु गर्ने। यसको सिधा उत्तर छ जति सक्दो चाँडो त्यति नै राम्रो। यसमा खण्ड 2 को पहिलो पोइन्ट रहेछ गोल्डन पिरियड, शैक्षिक कालदेखि नै। हामीले पर्खने भनेको विज्ञापन आउनलाई होइन, उच्च शिक्षा हायर एजुकेसनमा अध्ययनरत छँदै तयारी थाल्नुपर्छ। विशेष गरी स्नातक तह ब्याचलर लेभलको अध्ययन गर्दा नै पाठ्यक्रमलाई एकपटक हेर्नुहोस्। तपाईँले पढिरहनु भएको विषयहरू नै लोकसेवाको जेनरल नलेज अनि आइक्यू र विषयगत ज्ञानका लागि आधार बन्न सक्छन्। प्लस टूमा पढ्दै हुनुहुन्छ भने तपाईँले नासुको सिलेबस हेर्नुहोस्। एससी दिनुभएको छ भनेपछि तपाईँ खरदारको सिलेबस हेर्नुहोस्। यदि तपाईँ ब्याचलर दिइसक्नु भएको छ भने तपाईँले अफिसर वा अन्य कुनैको हेर्नुहोस्। आफूलाई जसमा पाएक पर्छ, सजिलो लाग्छ त्यसकै सिलेबस हेरेर आफ्नो पढाइलाई त्यही अनुसारको अगाडि बढाउँदै गर्नुहोस्। त्यसै गरी नेक्स्ट पोइन्ट रहेको छ 2मा ढिलो सुरु गर्नेहरूको लागि। यदि तपाईँले ढिलो सुरु गर्नुभयो भने निराश नहुनुहोस्। आफ्नो वाइ मतलब किन गर्नेलाई बलियो बनाउनुहोस् र हरेक दिन कम्तीमा 6 देखि 8 घन्टा गुणस्तरीय अध्ययन, क्वालिटी स्टडीलाई प्राथमिकता दिनुहोस्। यसको अर्थ पढाइमा तपाईँ पूर्णकालीन समर्पण हुनुपर्छ, जस्तो कि फुल टाइम डेडिकेसन दिनुपर्छ। खण्ड 2 को म्यासेज रहेको छ की म्यासेज, लोकसेवा तयारी एउटा स्प्रिन्ट, छोटो दौड होइन, यो एउटा म्याराथन, लामो दौड हो। धैर्य र निरन्तरता चाहिन्छ। हतारमा नभई फुर्सदमा र सचेत भएर सुरु गर्नुहोस्, अनि मात्र तपाईँ सफल हुन सक्नुहुन्छ। त्यसै गरी खण्ड 3 मा रहेको छ लोकसेवा तयारी कसरी गर्ने। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्ड पनि रहेको छ तयारी कसरी गर्ने। यसको लागि एउटा वैज्ञानिक र व्यवस्थित योजना चाहिन्छ। खण्ड ग को क मा रहेको छ तयारीको पहिलो चरण आधारभूत निर्माण र एक पहिलो पोइन्टमा रहेको छ पाठ्यक्रम र विगतका प्रश्नपत्रहरू, सिलेबस एन्ड पास्ट पेपर। तयारी सुरु गर्नु अघि आफ्नो पदको आधिकारिक पाठ्यक्रम सिलेबस कण्ठ पार्नुहोस्। साथै कम्तीमा 5 वर्ष पुराना प्रश्नपत्रहरू हेरेर परीक्षाको ढाँचा र प्रश्नको गहिराई बुझ्नुहोस्। त्यसै गरी 2 नम्बर पोइन्टमा रहेको छ स्रोत साधन सामग्रीको छनौट गर्नुहोस्, सिलेक्सन अफ स्टडी मेटेरियल। बजारमा उपलब्ध सबै पुस्तकहरू पढ्ने गल्ती नगर्नुहोस्। थोरै तर आधिकारिक, भरपर्दो र अत्याधिक अप टु डेट सामग्री मात्र छान्नुहोस्। जीके आइक्यूको लागि भरपर्दो गाइड, मासिक समसामयिक करेन्ट अफेयर र आधिकारिक तथ्याङ्कहरू जुन अफिसियल डाटा हुन्छन् नेपाल सरकारको दस्तावेजमा रहेकालाई प्राथमिकता दिनुहोस्। अनि विषयगत सब्जेक्टिभको चाहिँ सम्बन्धित ऐन, कानुन, नियम, संविधान र सरकारी दस्तावेजहरूमा विशेष ध्यान दिनुहोस्। त्यसै गरी थर्ड पोइन्टमा रहेको छ आधारभूत ज्ञान, फाउन्डेसन अफ नलेज। नेपालको इतिहास, भूगोल, अर्थतन्त्र र संविधानको आधारभूत कुराहरूमा आफ्नो पकड बलियो बनाउनुहोस्। त्यसै गरी खमा रहेको छ तयारीको दोस्रो चरण व्यवस्थित अध्ययन। चारौँ पोइन्टमा रहेको छ दैनिक तालिका, डेली टाइम टेबल।
आफ्नो अध्ययनलाई विषयगत समय तालिकामा बाँड्नुहोस्। बिहान स्मरणशक्ति तेज हुने समय जीके, आइक्यू वा गाह्रो विषयहरू पढ्नुहोस्। दिउँसो आफ्टरनुनमा विषयगत सब्जेक्टिभ उत्तर लेख्ने अभ्यास गर्नुहोस्। बेलुका इभिनिङमा चाहिँ समसामयिक वा पढिसकेको कुरालाई पुनरावृत्ति रिभिजन गर्नुहोस्। त्यसैगरी पाँचौँ पोइन्टमा रहेको छ सक्रिय अध्ययन विधि, एक्टिभ लर्निङ टेक्निक्स। पढ्दा नोट बनाउने, माइन्ड म्याप्स, फ्लो चार्टहरू बानी बसाल्नुहोस्। पढेको कुरालाई साथी वा आफैलाई सिकाउने टिचिङ अभ्यास गर्नुहोस्। हरेक हप्ता एक दिन सम्पूर्ण कुराको पुनरावृत्ति मतलब रिभिजनको लागि छुट्याउनुहोस्। त्यसै गरी छैटौँ पोइन्ट रहेको छ लेखन अभ्यास, राइटिङ प्र्याक्टिस। लोकसेवा ज्ञान मात्र होइन, त्यसलाई प्रस्तुत गर्ने तरिका प्रेजेन्टेसन पनि महत्त्वपूर्ण हुन्छ। विषयगत प्रश्नहरूको उत्तर समय सीमा, टाइम लिमिटभित्र बुँदागत, पोइन्ट वाइज र आकर्षक तरिकाले लेख्ने दैनिक अभ्यास गर्नुहोस्। लेख्दा इन्ट्रोडक्सन, बडी, कन्क्लुजन ढाँचा फर्मेट प्रयोग गरेर लेख्ने गर्नुहोस्। त्यसै गरी तयारीको तेस्रो चरण गमा रहेको छ मूल्याङ्कन र आधार। पोइन्ट नम्बर 7, मोक टेस्ट र मूल्याङ्कन। साप्ताहिक वा मासिक रूपमा मोक टेस्ट दिनुहोस्। यसले तपाईँको समय व्यवस्थापन र कमजोरीहरू पत्ता लगाउन मद्दत गर्छ। गल्तीहरूलाई सुधार गर्नुहोस् र पुनः पढ्नुहोस्। त्यसै गरी 8 नम्बरमा रहेको छ मानसिक र शारीरिक स्वास्थ्य, मेन्टल एन्ड फिजिकल हेल्थ। तयारीको क्रममा स्वस्थ खाना खाने, पर्याप्त सुत्ने र नियमित व्यायाम गर्ने बानी बसाल्नुहोस्। तनावलाई व्यवस्थापन गर्न सिक्नुहोस्। तपाईँले देख्नुभयो, लोकसेवा तयारी केवल पुस्तकहरू पल्टाउनु मात्र होइन, यो एउटा सङ्गठित मानसिकता र निरन्तर प्रयासको यात्रा हो। हामीले आज किन गर्ने, कहिले गर्ने र कसरी गर्ने भन्ने तीनवटै महत्त्वपूर्ण पक्षका बारेमा छलफल गऱ्यौँ। अन्त्यमा याद राख्नुहोस्, तपाईँको सपना तपाईँको हातमा छ। आजैबाट एउटा सानो कदम चालेर आफ्नो लक्ष्यतर्फ अगाडि बढ्नुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। यदि तपाईँको कुनै विशेष प्रश्न छ भने त्यो पनि सोध्न सक्नुहुन्छ। यो भिडियो मन परेको भए लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै उपयोगी जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मको लागि मेहनत गरिराख्नुहोस्। धन्यवाद र सफलताको शुभकामना। Take care, see you soon.